19 जनाको चाहिँ प्लेन क्र्यास पर्दाखेरि अब राजधानी अथवा सिँगै प्रधानमन्त्रीसम्म त्यहाँ पुगेर उद्धार स्थलमा आफ्नो एउटा औपचारिकता निर्वाह गर्ने काम जुन भयो, यो अलिकति विभेदकारी नै हो।
प्लेनमा दुर्घटना भएर मर्दाखेरि चाहिँ आधा झन्डा झुकाउने, तर बसमा मर्दाखेरि चाहिँ त्यो नझुकाउने चाहिँ एउटा विभेद जस्तो चाहिँ देखियो। गरिब र धनीको जस्तो पनि एउटा खाडल देखियो।
भिआइपीलाई चाहिँ नि अलि देखाए जस्तो, अलि गरिबहरूलाई चाहिँ अलि चाहिँ नि वास्ता नगरे जस्तो देख्यो मेरो विचारमा चाहिँ।
त्रिशुलीसम्म पुग्नलाई त प्रधानमन्त्रीलाई पनि जाँगर लागेन, राष्ट्रिय झन्डालाई पनि जाँगर लागेन। अब यो चाहिँ विभेदकारी।
अब 18 जनाको लागि चाहिँ आधा झन्डा झुकाउने भन्ने जुन राज्यको सरकारको निर्णय भयो नि हैन, भन्दाखेरि अब 65 जनाको चाहिँ भनौँ न एक हिसाबले अब केयरलेस जस्तो।
हाम्रो देशमा सिस्टमै ठिक छैन।
गरिब मर्नु चाहे धनी मर्नु चाहे नेता मर्नु चाहे जनता दुर्घटनाबाट चाहिँ ज्यान जाओस्, त्यो त समान हो नि त।
अलि भिआइपीलाई चाहिँ अलि हेरेको जस्तो देख्यो, हामी अलि तल्लो निम्न स्तरकोलाई चाहिँ वास्ता नगरे जस्तो चाहिँ नि देख्यो तपाईँको।
काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा पनि त्यो समयमा रेस्क्यु नहुनु नै त्यो एउटा राज्यको कमजोरी हामीले देख्यौँ।
अब कानुनी राज्य पनि छैन, विधिको शासन पनि छैन र सुशासन भन्ने कुरा नै मुलुकमा रहेन, छैन।
निश्चित रूपमा प्लेनहरू दुर्घटना हुँदाखेरि विगतमा पनि छानबिन आयोग चाहिँ गठन हुन्छ, तर बसहरू दुर्घटना भएर ठुलो सङ्ख्यामा धनजनको क्षति हुँदा पनि राज्यले गरेको छैन। यो चाहिँ सरकारको कमजोरी हो।
अब कहाँ 18 कहाँ 65 होइन, अब डबल तेब्बरकै कुरा आयो नि त त्यहाँ।
मृत्यु चाहे आकाशमा होस् या जमिनमा, त्यो उत्तिकै पीडादायी हुन्छ र नागरिकको अभिभावकत्व भूमिका खेल्ने राज्यले त्यसलाई उत्तिकै गम्भीर रूपमा लिनुपर्छ। तर त्यो भएन। यो केही दिनको घटनाले राज्यको नजरमा जहाजमा उड्ने सुकिला मुकिलाहरु र बसमा गुड्ने मैलाधैलाहरुको जीवनको महत्व फरक भएको प्रष्ट्याएको छ। बुधबार काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरलाइन्सको CRJ-7 जहाज दुर्घटना हुँदा जहाजमा सवार 18 जनाको घटनास्थलमै निधन भयो। उक्त जहाजलाई पोखरा मेन्टेनेन्सको कामका लागि लगिँदै थियो। जहाजमा सौर्यकै व्यवस्थापक समूह र अधिकांश इन्जिनियर तथा प्राविधिकहरू थिए। दुर्घटना लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्रीहरूको टोली नै घटनास्थल पुग्यो र आकस्मिक मन्त्री परिषद बैठक बसेर 5 सदस्यीय जाँचबुझ आयोग गठनको निर्णयसँगै शोक मनाउन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्यो। तर गत असार 28मा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03011 ख 2495 नम्बरको गणपति बस लेदोसहितको पहिरोमा पुरिएर त्रिशुली नदीमा बेपत्ता भयो र 65 जना सवार यात्रुमा 62 जना त्रिशुलीमा हेलिए। हालसम्म 24 जनाको मात्रै शव फेला परेको छ। अन्य यात्रु कहाँ छन् पत्तो छैन। गोताखोर मगाएर खोजी सुरु भए पनि उल्लेख्य उपलब्धि भएको छैन। मृतकका आफन्तको शवका लागि नागरिक शोकमा रहँदा केन्द्रमा दलहरू सरकार जोगाउने र आफ्नो नेतृत्वमा बनाउने राजनीतिक खेलमा व्यस्त थिए। अहिलेसम्म सरकारका कुनै मन्त्रीले पीडित परिवारलाई भेटेर सान्त्वना समेत दिएको छैन। त्यसपछि मृत्युमा पनि सरकारले विभेद गरेको भन्दै चौतर्फी आलोचना भएको हो। यही जल्दो बल्दो विषयलाई लिएर केन्द्रबिन्दु टोलीले सरकारको विभेदपूर्ण राष्ट्रिय शोक मनाउने निर्णयबारे सर्वसाधारणको धारणा बटुलेको छ। के भन्छन् त सर्वसाधारण, हेरौँ यो एक रिपोर्ट।
मुलुकमा एउटा थिति र एउटा विधि, एउटा सिस्टमले मुलुक चल्नु पर्थ्यो। मुलुक सिस्टमले चलिरहेको छैन। अब मुलुक यति व्यथिति, यति किसिमका चाहिँ अनियमितता, यति किसिमका भ्रष्टाचार मुलुकमा यसरी बढेर गइरहेको छ। अब एउटा चाहिँ दुई दुईवटा बस दुर्घटना हुँदाखेरि त्यतिका मान्छे मर्दाखेरि त्यस विषयमा सरकारको ध्यान आकर्षण नहुने, तर 19 जनाको चाहिँ प्लेन क्र्यास पर्दाखेरि अब राजधानी अथवा सिँगै प्रधानमन्त्रीसम्म त्यहाँ पुगेर उद्धार स्थलमा आफ्नो एउटा औपचारिकता निर्वाह गर्ने काम जुन भयो, यो अलिकति विभेदकारी नै हो, अलिक पक्षपातपूर्ण नै भयो। यो चाहिँ एउटा सिस्टमले मुलुक चलिराखेको छैन। जतिखेर अब उनीहरूलाई सुविधा लाग्यो, सहुलियत लाग्यो, यहाँ नजिक थियो, राजधानी थियो, त्यसका लागि चाहिँ उनीहरूको ध्यान आकृष्ट भयो। तर अब त्यो त्रिशुलीसम्म पुग्नलाई त प्रधानमन्त्रीलाई पनि जाँगर लागेन, राष्ट्रिय झन्डालाई पनि जाँगर लागेन। अब यो चाहिँ विभेदकारी यो नीति यो चाहिँ मुलुकमा यसरी नै चलिरहेको छ। अब कानुनी राज्य पनि छैन, विधिको शासन पनि छैन र सुशासन भन्ने कुरा नै मुलुकमा रहेन, छैन र भ्रष्ट तन्त्रहरू मौलाएर गइरहेको छ। मनपरी तन्त्र अगाडि बढेर गइरहेका छन्। प्रदेश सरकार भनेर चाहिँ त्यो चाहिँ बनाउनतिर उनीहरूलाई दौडधुप छ। अनि यतातिर चाहिँ रातको 12 बजे बालुवाटारमा बसेर अथवा एउटा कुनै व्यापारीको घरमा बसेर एउटा सम्झौता गर्ने र सरकार परिवर्तन गर्नेतिर उनीहरूको चाहिँ दौडधुप चलिरहेको हामी सर्वसाधारण जनताले यो प्रत्यक्ष देखिरहेका छौँ, हेरिरहेका छौँ, भोगिरहेका छौँ। अब यस्तो किसिमको मुलुकमा व्यथिति किन हुन्छ? अब यो हुनका लागि जनतामा एक किसिमका सचेतना कहिले आउँछ र यो आउन चाहिँ जरुरी छ। तर दुर्भाग्य यहाँ मुलुकमा के भइरहेको छ भन्दा यो व्यथितिको विरुद्धमा विद्रोह गर्ने जनता नै खास जनशक्ति, युवा जनशक्ति सबै विदेशमा विस्थापित भएर बसिरहेको छ रोजगारीका नाममा। अब कोही चाहिँ रसिया क्रोएसियाको चाहिँ युद्धमा मरिरहेका छन्, तिनका पनि कुनै खतबात छैन। अब वा चाहिँ बङ्गलादेशमा चाहिँ त्यत्रो ताण्डव भइरहेको छ, जिउ ज्यान बचाउनलाई चाहिँ अब रातारात भागेर यसरी चाहिँ नेपाली विद्यार्थीहरू नेपालमा आउनु परिराखेको छ। मान्छे समयमै पुग्न नसक्नु, पुग्ने वातावरण तयार नहुनु अथवा त्योभन्दा पनि अगाडि चाहिँ विमानको राम्रो किसिमको चेक जाँच नहुनु, चेक जाँचबाट चाहिँ त्यो त्यस्तो किसिमको दुर्घटनामा हुने अथवा त्यो सम्भाव्यता रहेको चाहिँ विमानमा त्यसरी चाहिँ प्राविधिकहरूलाई लगेर चाहिँ उडाएर चाहिँ लिएर जाने यो पनि कमी कमजोरी, यस्ता किसिमका चाहिँ जो जति पनि प्लेन क्राइसिस भएका छन् मुलुकमा सबै हेलचक्राइ, मनपरी, लापरवाही, यसमा सम्बन्धित निकायको हदभन्दा हदसम्मको चाहिँ नेग्लिजेन्स, यसले गर्दाखेरि यो भएको हो। अब एकजना चाहिँ बाँचिरहनु भएको छ, उहाँ जीवित रहनु होला, उहाँलाई शुभकामना पनि छ। तर मृतकहरूप्रति चाहिँ यो घोर अन्याय भएको छ। राजधानी सहरको नजिकमा केन्द्रमा रहेको चाहिँ त्यस्तो किसिमको दुर्घटनालाई पनि समयमै त्यहाँ टेकअप गरेर समयमा उद्धार गरेर जीवित व्यक्तिहरू फेला पार्न नसक्नु यो हो दुर्भाग्यको कुरा हो।
वास्तवमा अहिले देश शोकमग्न नै छ, तर केही हप्ता अगाडि जो मुगलिनमा त्रिशुलीमा बस दुर्घटना भएर त्यति ठुलो मात्रामा, योभन्दा धेरै मात्रामा नेपालीहरूको दुःखद निधन भयो। अब त्यो सँगसँगै त्यतिखेर पनि सरकारले अथवा राज्यले शोक घोषणा गरेर आधा झन्डा झुकाएको भए यो अहिले विवाद हुन्थेन। अब प्लेनमा दुर्घटना भएर मर्दाखेरि चाहिँ आधा झन्डा झुकाउने, तर बसमा मर्दाखेरि चाहिँ यो नझुकाउने चाहिँ एउटा विभेद जस्तो चाहिँ देखियो। गरिब र धनीको जस्तो पनि एउटा खाडल देखियो। यसलाई चाहिँ समान गर्नुपर्ने थियो। यो कारणले पनि विवादमा आएको। सरकारको यो पहिला पनि घोषणा गर्नुपर्थ्यो, घोषणा नगरेको कारणले अहिले भएको हो। अब यसलाई चाहिँ राज्यले चाहिँ यो विभेद, निधनलाई चाहिँ विभेद गर्नु भएन। यो त्योभन्दा ठुलो दुर्घटना भएको हुनाले अहिले कम भए तापनि यो पनि शोकमग्न नै हो। तर त्यो धनी र गरिबको जुन चाहिँ खाडल भएर नै विवाद भएको हो नि, मरण त एउटै हो। यो चाहिँ राज्यले चाहिँ यसै विभेद गर्नु भएन। जो नेपाली मरे पनि यसलाई चाहिँ निष्पक्ष छानबिन आयोग गठन गरेर, जसरी त्यो त्रिशुलीको बस दुर्घटनामा पनि अलिक उच्चस्तरीय छानबिन आयोग गठन गरेर त्यसको कमी कमजोरी पत्ता लगाउनु पर्छ। यसमा त अब निश्चित रूपमा प्लेनहरू दुर्घटना हुँदाखेरि विगतमा पनि छानबिन आयोग चाहिँ गठन हुन्छ, तर बसहरू दुर्घटना भएर ठुलो सङ्ख्यामा धनजनको क्षति हुँदा पनि राज्यले गरेको छैन। यो चाहिँ सरकारको कमजोरी हो। नेपाली जनताको विकास र समृद्धि भन्दा पनि आफू कसरी सत्तामा पुग्ने त्यो खेल चाहिँ बारम्बार भइरहेको छ। त्यतिखेर त्रिशुलीको दुर्घटनामा पनि त्यही भइरहेको थियो। त्यो अत्यन्त दुर्भाग्य कुरा हो। अब हामीले भन्नु मतलब सरकारलाई चाहिँ हामी के सुझाव दिन्छौँ भने यो बस दुर्घटना भए पनि मान्छेहरूको निधन भएकै हुन्छ, यता प्लेन दुर्घटना पनि दुईटालाई चाहिँ एउटै नजरले हेर्नु पर्यो। बस दुर्घटना हुँदा पनि उच्चस्तरीय छानबिन गठन गरेर आधा झन्डा झुकाउने, देशलाई चाहिँ छ नि त्यो ध्यान केन्द्रित गर्ने, प्लेन मात्रै होइन, प्लेनमा अन्तर्राष्ट्रिय ध्यान केन्द्रित भए जस्तै बसमा पनि तपाईँले भने जस्तै भएको थियो, तर त्यो भएन। अब तर त्यो बस दुर्घटना अन्य जे जे कारणले दुर्घटना पनि, चाहे विपदको जुनै घडीबाट चाहिँ ठुलो जनधनको क्षति हुँदा पनि त्यसले राज्यले चाहिँ घोषणा गर्नु पऱ्यो, शोक घोषणा गरेर त्यसलाई चाहिँ फेरि अब दिनमा चाहिँ नहुने हिसाबले चाहिँ एउटा छानबिन आयोग गठन गरेर त्यो कमी कमजोरीको चाहिँ अन्त्य गर्नु पऱ्यो। गरिब मरुन् चाहे धनी मरुन् चाहे नेता मरुन् चाहे जनता दुर्घटनाबाट चाहिँ ज्यान जाओस्, त्यो त समान हो नि त, मान्छेको ज्यान हो। त्यो दृष्टिकोणले चाहिँ हेर्नु पर्यो। त्यो नेताहरूले, त्यो सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले जो त पनि छ नि अहिले भइरहेको छ यो अत्यन्त दुःखदायी हो, यसलाई चाहिँ सुधार गरेर जानुपर्छ। बस दुर्घटनालाई भयो भने पनि त्यसलाई महत्त्व दिएर त्यसलाई अब दुर्घटना हुन नदिनको लागि त्यसलाई त छ भने सचेत हुनको लागि पहल अगाडि नै अग्रिम त छ भने त्यसलाई चाहिँ पहल, रोकथामको उपायहरू, सावधानीको उपायहरू, के प्राविधिक दृष्टिकोणले के कमजोरी छ त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा पनि त्यो समयमा रेस्क्यु नहुनु नै त्यो एउटा राज्यको कमजोरी हामीले देख्यौँ। समयमै रेस्क्यु भएको भए त्यति ठुलो जनजनको क्षति हुने थिएन होला, केही मान्छेहरू बचाउन सकिन्थ्यो होला। किन त्यत्रो साधन स्रोत सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यो रेस्क्यु हुन सकेन भने अन्य दुर्गम क्षेत्रहरूमा त झन् त पनि छ भने त्यो चाहिँ डेन्जर हुने रहेछ। त्यो चाहिँ त्यहाँको सावधानी पनि कमी, त्यहाँको त्यो म्यानेजमेन्टको पनि हामीले कमी, त्यहीँनिर रिस्क म्यानेजमेन्ट लगायत त्यहाँ चाहिँ ठुल्ठुलो त पनि छ भने होइन यो उपायहरू, रोकथामको उपायहरू, बचाउने रेस्क्यु गर्नेहरू चाहिँ साधन स्रोत हुँदा पनि त्यो समयमा त्यहाँका सरोकारवालाहरूले त्यो ध्यान नदिएको कारणले पनि त्यो क्षति भएको।
अब ठुलो मान्छेको एक आपसको मान्छे परे त्यस्ता परे भने चाहिँ अब जहाँ जे भए पनि तिनको बारेमा चाहिँ खोज तलास यता त्यता हुन्छ। अब त्यत्रो त्यो उसमा बाटोमा दुईवटा बस एकैचोटि त्रिशुलीमा गए, अहिलेसम्म लास पनि अझै लापत्तै छन्, अझ पुरा भइसकेको छैन। खै त्यो अब त्यो त त्यसमा पनि पहिलो नम्बर त्यहाँ पनि पहिला गर्न पर्ने थियो र त्यहाँ यहाँ पनि गर्न पर्ने थियो। यो पनि नगर्ने होइन, किन जनता त सबै जनता हुन्, अथवा उनले पाङ्क्ति भेद गरे पनि जनता त जनतै हुन् नि, गरे पनि। तर चाहिँ के हुनुपर्छ भने हाम्रो देशमा सिस्टमै ठिक छैन। अब यी देशका नेताहरूले आफूले नखाने हो भने हाम्रो देश कहाँ पुग्थ्यो, कस्तो हुन्थ्यो, यस्तो दुर्घटना हुने किसिमको हाम्रो अब जहाज हुन्थ्यो कि हुन्न थियो। अब जस्तै त्यो खसेको थियो, खस्दा बित्तिकै होइन गुहार पुकार गर्ने क्षमता हुन्थ्यो कि हुन्न थियो। किन यस्तो भइराखेको छ भने सबै हाम्रो नेताहरू कमजोरी, जो बचेका छन् नि तिन चाहिँ मुखमा हुँदा हुन् र त्यसरी बच्न सफल भए, र अरू चाहिँ अब अलि पछाडि थिए तिन चाहिँ बच्न सफल भएनन्। एकचोटि अब कुरीमुरी भएकै देखिन्छ देख्दाखेरि होइन।
म चाहिँ अलिकति कस्तो भयो भने अलि भिआइपीलाई चाहिँ नि अलि देखाए जस्तो, अलि गरिबहरूलाई चाहिँ अलि चाहिँ नि वास्ता नगरे जस्तो देख्यो मेरो विचारमा चाहिँ। हजुरको यस्तो लाग्यो मलाई चाहिँ। किन भन्दा उनीहरू पनि हाम्रो नेपाल सरकारको हो, हाम्रो नेपालकै जनता हो, उहाँहरूलाई पनि बराबर। अहिले हिजोको प्लेनको दुर्घटना भयो भने हाम्रो नेपालकै हो। अलि ठुलो बडालाई चाहिँ अलि हेरेको जस्तो, गरिब गुरुबालाई चाहिँ अलि तल्लो स्तरले नहेरेको जस्तो देख्यो। छानबिन त अनि सबै बराबर त हुनुपर्ने, सानो तिनो जम्मैलाई उयो हो, हाम्रो नेपाल सरकार जनता हो। अलि भिआइपीलाई चाहिँ अलि हेरेको जस्तो देख्यो। हामी अलि तल्लो निम्न स्तरकोलाई चाहिँ वास्ता नगरे जस्तो चाहिँ नि देख्यो। तपाईँको छानबिन गर्दा पनि अस्ति पनि छानबिन भयो खै
होइन पक्कै हो कि।
अहिलेसम्म। अनि अब गाडी पनि अब तपाईँ अहिलेसम्म भेटेको छैन होइन, त्योपट्टि चाहिँ अलिक ध्यान पनि कमै जस्तो लाग्यो हजुर। चाहिँ आफू उड्ने प्लेन त होइन, आफूले नै चेक जाँच गरेर कस्तो छ, आफू लानुहुन्छ हुँदैन चाहिँ उहाँहरूले पनि हेरेर चाहिँ चेकअप गर्नुपर्ने। त्यसमा चाहिँ उहाँहरू पनि अलि त्रुटि हुनसक्छ, उहाँहरूले नि सबै हेरेर चाहिँ उडाउनु पर्ने हो प्लेन चाहिँ।
अब 18 जनाको लागि चाहिँ आधा झन्डा झुकाउने भन्ने जुन राज्यको सरकारको निर्णय भयो नि होइन, भन्दाखेरि अब 65 जनाको चाहिँ भनौँ न एक हिसाबले अब केयरलेस जस्तो राज्य नै चाहिँ अब गुमनाम भनौँ न। अब कहाँ 18 कहाँ 65 होइन, अब डबल तेब्बरकै कुरा आयो नि त त्यहाँ। अब जहाँ देशको कुरो छ, अब यो त अब सिधै थाहा भइहाल्यो नि। अब 65 जनाको जुन उता चाहिँ डेथ भयो नि बसको जुन तल त्रिशुली नदीतिरै कता होला त्यो, र अब यो हिजोको अस्तिको चाहिँ जुन प्लेन क्र्यासको कुरामा चाहिँ अब विभेद त छँदैछ होइन। अब 18 र उसमा चाहिँ 65मा चाहिँ कुनै निर्णय नै हुन सकेन र अब अहिलेसम्म 25 जना कतिजनाको चाहिँ फेला पऱ्यो भन्ने न्युजमा आइरहेछ, डेथ बढी होइन। अब अरू बाँकी त गुमनामै छँदैछ। त्यो बनाउनको लागि पोखरासम्म जाने भन्दाखेरि अब एउटा हामी नेपालीहरूको कल्चरमा के हुन्छ भने अब पोखरासम्म जाने भनेपछि त ए त्यहाँ आज गएर भोलि त रिटर्न आइहालिन्छ भने एउटा साथीभाइको अथवा त्यहाँ उहाँहरूको भनौँ न चाहिँ स्टाफ अथवा होइन, अब मैले बजारमा सुने अनुसार सबै उहाँहरूको त्यो सौर्यकै स्टाफै भनेर सुन्छु म होइन। अब उहाँहरू त झन् सचेत हुनुपर्ने ठाउँमा चाहिँ आफै सवार भएर बिग्रा चाहिँ चाहिँ प्लेनमा आफै सवार भएर जानु यो कतिको उचित हो, त्यो उहाँहरूलाई नै क्वेसन गर्नु पर्ला जस्तो लाग्छ होइन। अब त्यो बिग्रिया छ भनेपछि अब त्यो एयरपोर्टकै भनौँ न, अब कसलाई जिम्मा दिएको छ होइन। अब टेकअप गर्दाखेरि अब त्यो प्लेन अलरेडी छ कि छैन, के छ कसो छ, सवार लानु मिल्छ कि मिल्दैन होइन। अब त्यो चेक जाँच भन्दाखेरि अब त्यो चाहिँ भएन कि जस्तो पनि लाग्यो मलाई। अब यो चाहिँ अलिक केयरलेसै हो, राज्यको नै केयरलेस हो होइन। कर्मचारी सबै भनौँ न, अब सेक्युरिटीको हिसाबले होइन, सबैको कमजोरी नै हो एउटा होइन।